केही महिना अघि सोनिका रोकायाले युवराज पारससँग बसेर खिचेको फोटो निकै भाइरल भएको थियो। उनले फेसबुकमा पोस्ट गरेको फोटोमा लेखिएको थियो, बाघ जहिले पनि बाघ नै हुन्छ, जहाँ गए पनि गर्जने क्षमता राख्दछ। बिरालो सम्झेर बाघलाई जिस्काउने चेष्टा नगरे हुन्छ। स्यालको झुन्डले कहिले पनि बाघको शिकार गर्नै सक्दैन। बाघ जहिले पनि बाघ हुन्छ, बाघले कहिले घाँस खाँदैन। चेतना भए भनेर उनले आफ्नो फेसबुक पोस्टमा लेखेकी थिइन्। युट्युबमा उच्छृङ्खल र अश्लील संवादहरूको भिडियो बनाएर चर्चामा आएकी सोनिका रोकाया पछिल्लो समय युवराज पारससित बारम्बार देखिन थालेकी छन्। योभन्दा अगाडि पनि एउटा नाइट क्लबमा पारस पृष्ठभूमिमा देखिने गरी सोनिकाको केही टिकटक भिडियो भाइरल भइसकेका छन्।
पीरतिको डोरी बाधु जस्तो लाग्यो, मुटु सँग मुटु साटु जस्तो लाग्यो।
तीन छोराछोरीका बुबा पारसको लामो समयदेखि पत्नी हिमानीसँग भने सम्बन्ध राम्रो छैन। बैंककमा बस्दा उनी एक थाई युवतीसँग प्रेममा थिए। नेपाल फर्किएपछि उनी सुध्रिएको भने लक्षण देखिँदैन। पछिल्लो समय सोनिकासँग पारसको निकटतालाई लिएर सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी हुन थालेका छन्। कतिपयले उनीहरू प्रेममा परेको अड्कल पनि काटेका छन्।
पीरतिको डोरी बाधु जस्तो लाग्यो, मुटु सँग मुटु साटु जस्तो लाग्यो।
त्यसो त सोनिका रोकायासँग पारसको मात्रै मित्रता पनि त हुन सक्छ। क्लबमा सँगै बस्दा वा बाइकमा सँगै हिँड्दैमा त्यो प्रेम भने प्रमाणित हुन सक्दैन। फेरि सोनिका जसरी हुन्छ चर्चामा आउन चाहने एक युवती हुन्। उनले सायद चर्चाकै लागि पारसलाई अस्त्र बनाउन खोजेको पनि त हुन सक्छ। त्यसैले उनीहरूको सम्बन्धलाई लिएर प्रेम सम्बन्ध छ भनेर टीका टिप्पणी गर्नु उचित होला जस्तो मलाई लाग्दैन। मैले साभार गरेको छु onlinekhabar.comबाट।